ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आज हामी नयाँ श्रृङ्खलामा जानेछौँ, जुन श्रृङ्खलाको शीर्षक रहेको छ शान्तिले समाधान गर्छ। आखिरी दिनहरूको यी अन्तिम दिनहरूमा हामीसँग समाजको नैतिक र आध्यात्मिक पतनको प्रत्यक्ष दृश्य छ। पावलले यसलाई लगभग 2000 वर्ष पहिले तिमोथीले लेखेको पत्रमा वर्णन गरेका थिए। दोस्रो तिमोथी 3 अध्यायको 1 मा यसरी लेखिएको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। हामी यसलाई खतरनाक समय र खतरनाक मानिसहरू भन्न सक्छौँ। प्रिय श्रोताबिनहरू, खतरनाकको लागि ग्रिक शब्द मत्ती 8 मा प्रयोग गरिएको छ, जहाँ यसले गदरिनीहरूको देशमा चिहानमा बस्ने भूत लागेको मानिसहरूलाई धेरै भयानक रूपमा वर्णन गर्दछ। मानिसहरूमा लागू गर्दा खतरनाकको अर्थ उग्र र हिंस्रक र जङ्गली र कठिन हुन्छ। अन्तिम दिनहरूमा लागू गर्दा खतरनाकको अर्थ भयङ्कर, कठोर, डरलाग्दो र सहन गाह्रो र कष्टकर हुन्छ। यी अन्त समयहरूमा हामी खतरनाक समयमा खतरनाक मानिसहरूसँग व्यवहार गरिरहेका छौँ। तर हामीले आफैले सम्झाउनुपर्छ कि हाम्रा परमेश्वर अझै पनि शासन गर्दै हुनुहुन्छ र उहाँ कठिन समयका साथै असल समयहरूमा पनि हामीसँग जानुहुन्छ। यशैया 48:12-22 सम्म हामी यो देख्न सक्छौँ कि परमेश्वरले कसरी हठी इजरायललाई प्रभुमा भरोसा गर्न भनिरहनु भएको छ। उहाँले सधैँ आफ्नो वचन पुरा गर्नुभएको छ र गर्नुहुनेछ। जब उहाँले इजरायलले छुटकारा दिने आफ्नो प्राचीन योजना कसरी प्रस्तुत गरिरहनु भएको थियो भनेर पढिरहेका थिए। दुई पदहरूले मेरो ध्यान खिच्यो। ती पदहरू 17-18 हुन्। परमप्रभु तेरा उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले त जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालना गरेको भए तेरो शान्ति नदी झैँ तेरो धार्मिकता समुद्रका छालहरू जस्तै हुने थियो। यशैया 48:17-18 सम्म लेखिएको छ। यस पदमा प्रभुले हामीलाई नाफा कमाउन सिकाउनु भएको देख्छौँ। आजको भाषामा हामी नाफालाई आर्थिक शब्दको रूपमा सोच्ने गर्छौँ। नाफा भनेको हामीले सबै खर्च तिरेपछि बाँकी रहेको पैसा हो र हामी सधैँ आशा गर्छौँ कि सकेसम्म धेरैभन्दा धेरै बाँकी उब्रियोस्। यद्यपि बाइबलमा यसलाई धेरै व्यापक शब्दहरूमा प्रयोग गरिएको छ। यसको अर्थ नाफा कमाउनु हो, तर यसको अर्थ प्राप्त गर्नु वा लाभ उठाउनु पनि हो। यो भौतिक र आध्यात्मिक लाभहरूको लागि प्रयोग गरिन्छ। त्यसैले हामी यो भन्न सक्छौँ कि प्रभुले हामीलाई शारीरिक र आध्यात्मिक दुवै रूपमा फाइदा हुने कुराहरू सिकाउनुहुन्छ। यसले हाम्रो सफलता र सुधारको परिणाम दिन्छ। यो राम्रो बन्ने प्रक्रिया हो। शारीरिक र आध्यात्मिक रूपमा समृद्ध प्रभुको ज्ञानमा बढ्दै र उहाँको वचनद्वारा बलियो बन्दै अघि बढ्नु हो। यो अर्को वाक्यांशसँग ठ्याक्कै मिल्छ। उहाँले हामीलाई हामीले जानुपर्ने बाटोमा डोर्याउनुहुन्छ। प्रभुको इच्छा हामीलाई सिकाउनु र भौतिक संसार र आध्यात्मिक संसारमा सफल हुन डोर्याउनु हो। प्रभुले हामीलाई अरूको लागि र आफैको लागि मूल्यवान, उपयोगी र लाभदायक हुन सिकाउनुहुन्छ। ठिक छ, यो सबै मलाई राम्रो लाग्छ। म साँच्चै मद्दतको लागि यसलाई प्रयोग गर्न सक्छु। तर उहाँले मलाई कसरी लाभदायक बन्न निर्देशन प्रदान गर्नुहुन्छ र उहाँले मलाई कसरी सही दिशामा डोर्याउनुहुन्छ, म यसलाई कसरी चिन्न सक्छु, म यसलाई कसरी लागू गर्न सक्छु? सही प्रश्नहरू हामी अर्को पत्र 18मा यी प्रश्नहरूको उत्तर पाउन सक्छौँ। प्रभुले हामीलाई दुई छविहरू प्रस्तुत गर्नुहुन्छ, जसले शाब्दिक चित्रणहरू चित्रण गर्दछ, जसले ती प्रश्नहरूको जवाब पनि दिन्छ। पद 18मा उल्लेख भनेको शान्ति कोमल नदी जस्तै बगिरहेको छको छविले भित्री ट्युबहरूमा नदीमा तैरिएको मेरो युवावस्थाको सम्झनाहरू फिर्ता ल्याउँदछ। अत्यन्त चर्को गर्मीमा मेरो भाइ र म नदीमा चढ्थ्यो र लामो समयसम्म पानीमा तैरिन्थ्यो। पानीको बहाव ढिलो र आरामदायी हुने गर्थ्यो। बाटोभरि नदीभरि रहेका रुखहरूको छायाले तीव्र गर्मीको घामबाट छाया प्रदान गर्थे। यो एक शान्त समय थियो। यो धेरै शान्त र आरामदायी हुने गर्थ्यो र हामी कहिलेकाहीँ निदाउने पनि गर्थ्यौँ। हाम्रो हृदय र दिमागमा परमेश्वरको शान्ति त्यो नदीको अनुभवभन्दा पनि धेरै असल छ। उहाँको शान्ति हामीले बुझ्न सक्ने भन्दा धेरै गहिरो र निरन्तर बगिरहेको छ।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका निम्ति प्रार्थनामा जाहेर हो। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। फिलिपी 4 अध्यायको 6 देखि 7 सम्म लेखिएको छ। हिब्रूमा शान्तिको लागि प्रयोग गरेको शब्द सालोमले पूर्णता, शान्तता र शान्ति, आराममा रहनु, सन्तुष्ट हुनु र सुरक्षित महसुस गर्नु, खुसी हुनु र स्वस्थ र समृद्ध हुनुको अर्थ पनि बोकेको छ। त्यो सालोमको बाइबलीय परिभाषा हो। तर परमेश्वरको सालोम शब्दको परिभाषाको बारेमा हामीले बुझेको भन्दा पनि बढी गहिराइ छ। प्रभुले हामीलाई सिकाउनुहुन्छ कि जब हामी भित्र परमेश्वरको शान्ति हुन्छ, हामी उहाँको शान्तिबाट बाहिर निस्किरहेका हुन्छौँ। जसरी उहाँले हामीलाई चाहनुहुन्छ, हामी अवश्य पनि शान्तिमा हुनुपर्छ। यदि हामीले शान्ति महसुस गर्दैनौँ भने हामी डर वा चिन्ताबाट बाहिर निस्किरहेका हुन्छौँ। जब हामी आन्द्राको जाँच गर्छौँ, हामी हिचकिचाहटबाट महसुस गर्छौँ वा हामी भित्र केही ठिक छैन भन्ने महसुस गर्छौँ। हामीले हाम्रो शान्ति वा शान्तिको अभावले हामीलाई के भनिरहेको छ भनेर सुन्न आवश्यक छ। जब हामी हाम्रो आवश्यक जाँच गर्छौँ, हामीले तुरुन्तै परमेश्वर कहाँ जानुपर्छ र उहाँसँग सही निर्णय लिन, सही दिशा लिन ज्ञान र बुद्धि माग्नुपर्छ। परमेश्वरले दिनुहुने शान्ति एक निरन्तर बग्ने नदी हो, मौसमी खोला होइन जुन सुकेर जान्छ र पानी हुँदछ। र यो हामीमा छ, हाम्रो फाइदा र हाम्रो नाफाको लागि निरन्तर सञ्चालन हुन्छ। र यसले हामीलाई यशायाह 48:18 को दोस्रो छविमा डोर्याउँदछ। धार्मिकता हामीमाथि समुद्रका छालहरू जस्तै बगिरहेको छ। जब हामी समुद्रको किनारामा उभिन्छौँ, हामी छालहरू किनारमा बगिरहेको देख्न सक्छौँ। जसरी एउटा छाल समुद्रको उच्च बिन्दुमा पुग्छ र समुद्रमा फर्कन थाल्छ, अर्को छाल त्यसमाथि बग्दै आउँछ र त्यो दोहोरिन्छ। जसरी एउटा छाल कमजोर हुँदै जान्छ र घट्दै जान्छ, अर्को छालले यसको स्थान लिन आउँछ। त्यो परमेश्वरको अनुग्रहको उदाहरण हो। प्रेरित यूहन्नाले येशू ख्रीष्टको बारेमा कुरा गर्दै थिए जब उनले यो भने, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। यूहन्ना 1 अध्यायको 16 लेखिएको छ। अनुग्रहको सट्टा अनुग्रह, एउटा अनुवादमा यसले यसो पनि भन्दछ, अनुग्रहको सट्टा अनुग्रह। यो परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले हामीमाथि भएको अनुग्रह र आशीर्वाद हो। यो उहाँको अयोग्य, हामी सबै पापी हौँ, कमाएको हामी यसको लागि काम गर्न सक्दैनौँ, अयोग्य, हामी यसको हकदार नहरहँदा सित्तैमा पाइएको अनुग्रह हो। उहाँले हामीप्रतिको उहाँको मायालु दयाको कारणले हामीमाथि यो खन्याउनुहुन्छ। धार्मिकताले न्याय सही मनोवृत्ति र सही कार्यको रूपमा वर्णन गर्न सकिन्छ। त्यसैले अर्को पटक तपाईँले समुद्रको भ्रमण गर्ने र समुद्रको छालमा हेर्ने अवसर पाउनुभयो भने परमेश्वरको अनुग्रह र यसले तपाईँमा पार्ने प्रभावहरूको बारेमा सोच्नुहोस्। यहाँ धार्मिकताको छालहरू आउँछन्। तपाईँमाथि बग्ने पहिलो छाल न्यायको छाल हो। सोच्नुहोस्, तपाईँले व्यवहार गरिरहनु पर्ने व्यवहार अनुसार त्यहाँ मलाई सम्मान, मर्यादा र इज्जतका साथ व्यवहार गरिरहेको छ। म परमप्रभुको सामु पवित्र जीवन बिताउँछु। त्यो छाल कम हुँदै जाँदा त्यहाँ सही मनोवृत्ति छाल आउँछ। यहाँ मेरो मनोवृत्ति मायालु, हेरचाह गर्ने, कृतज्ञ र सहयोगी हुन विकसित भएको छ। अनि त्यो छाल बिस्तारै समुद्रमा फर्किँदै जाँदा अर्को छाल आउँछ। त्यो सही कार्यको छाल हो। यसले मैले पहिले नै प्राप्त गरेको सही मनोवृत्ति र पवित्र न्यायमा खुट्टा राख्न मद्दत गर्दछ। म परमप्रभुको सामु इमान्दार भएर बाँच्छु। त्यसको फल मलाई काममा नयाँ पदोन्नति प्राप्त हुन सक्छ वा म थप व्यवसाय गर्न प्राप्त गर्न सक्छु वा म बढुवा पाउन सक्छु र यसको अर्थ म साँच्चै दुखी कसैलाई मद्दत गर्न पनि सक्छु वा म प्रभुसँग सम्पर्क रहन बढी समय बिताउँछु। म पवित्र, शुद्ध र इमान्दार जीवन र धार्मिक जीवन बिताउँछु। परमेश्वरको शान्ति र उहाँको धार्मिकताको आशीर्वाद कहिल्यै नसुक्ने नदी र कहिल्यै नरोकिने छालहरू जस्तै हो। हामी भित्रको शान्तिको नदीले प्रशस्त पानी आपूर्ति गर्छ, जसले प्रशस्त वृद्धि उत्पादन गर्छ। हामी प्रभु र उहाँको वचनको ज्ञानमा बढ्छौँ। हामी उहाँको शक्तिको बलमा बढ्छौँ। हामी भित्रको धार्मिकताको छलहरूले हामीलाई निरन्तर निर्माण गर्छ। हामी प्रभुको सामु धार्मिक पवित्र जीवन बिताउनको लागि निर्माण गरिएका छौँ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। यशायाह 32:17 लेखिएको छ। यस दिन र युगमा हामीले सामना गरिरहेको सबै समस्या र चुनौतीहरूको साथ परमेश्वरले हामीलाई माया गर्नुहुन्छ र हाम्रो ख्याल राख्नुहुन्छ भन्ने कुरा जान्न आश्वस्त पार्ने कुरा हो। र यदि हामी उहाँलाई पछ्याउँछौँ भने उहाँसँग हाम्रो जीवनको लागि एउटा योजना छ, जसले हामीलाई त्यो शान्त नदीमा तैरने यात्रा गर्न मद्दत दिन्छ र हामी उहाँको धार्मिकता र अनुग्रहको महासागरको छालमा उभिन सक्छौँ र छालहरूभित्र बस्दा निरन्तर धोइन्छ, पानी हालिन्छौँ, ताजा हुन्छौँ। उहाँको योजनामा, उहाँको शान्तिमा काम गर्न समावेश छ, जसले हाम्रो हृदय र दिमागले सुरक्षित र आराममा राख्छ।
जब उहाँले हाम्रो हृदय र दिमागले रक्षा गर्नुहुन्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। उहाँसँग असीम शान्ति र धार्मिकता छ, जुन हाम्रो आवश्यकताको समयमा हामीलाई मद्दत गर्न उपलब्ध गर्छ। परमेश्वरले ख्रीष्ट येशूलाई हाम्रो पापहरूको लागि मर्न पृथ्वीमा पठाउनुभयो। जब हामी हाम्रो हृदयमा येशूलाई स्वीकार गर्छौँ, उहाँले हामीलाई अनन्त जीवन मात्र दिनुहुन्न, तर उहाँ हाम्रो हृदयमा पनि बास आउनुहुन्छ, किनभने उहाँको आत्मा हामीभित्र बस्नुहुन्छ। हामीसँग हुने फाइदाहरूमध्ये एक भनेको उहाँको शान्ति हो र यो यस संसारमा हामीले कल्पना गर्न सक्ने कुनै पनि कुराभन्दा पूर्ण रूपमा फरक प्रकारको शान्ति येशूले हामीलाई आफ्नो शान्ति दिनुहुन्छ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यूहन्ना 14:27 यो भन्दछ। त्यसैले श्रोताबिनहरू, यी खतरनाक समयमा र तपाईँले सताउने र तपाईँको विरुद्धमा रहेका खतरनाक मानिसहरूसँग व्यवहार गर्दा तपाईँ आफ्नो हृदयमा परमेश्वरको शान्ति र आश्वासनको वरदान पाउन सक्नुहुन्छ। यो उहाँको शान्ति हो जसले डर र चिन्तालाई जित्दछ। यदि तपाईँ डराउनुहुन्छ वा चिन्तित हुनुहुन्छ भने तपाईँसँग उहाँको शान्ति छैन। यो प्रार्थना गर्नुहोस्। हे प्रिय प्रभु, मेरो हृदयमा आउनुहोस् र मलाई तपाईँको शान्ति दिनुहोस्। तपाईँको वचनबाट म देख्छु कि तपाईँ मलाई शान्तिको नदीहरू दिन चाहनुहुन्छ। त्यसैले अब मलाई शान्तिका ती नदीहरूले भर्नुहोस्। म यदि भरिपूर्ण हुन सकौँ कि यो भरिएर अरूले ममा त्यो शान्ति देखुन्। म तपाईँलाई क्रुसमा तपाईँको कामको लागि धन्यवाद दिन्छु येशू, जसले मलाई तपाईँमा परमेश्वरको धार्मिकता बनायो। मलाई बचाउनु भएकोमा, तपाईँको शान्तिले मलाई भर्नु भएकोमा धन्यवाद। आमेन। हस् त श्रोताबिनहरू, आजको कार्यक्रम सकिएको छ। आजको यस कार्यक्रमबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने इमेल ठेगाना रहेको छ arok.kcc2020@gmail.com। हस् त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म। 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 मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ, मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको थोक तपाईँकै हो। म आफै त आफ्नो